हाई गाइज, के छ खबर? आरामै हुनुहुन्छ? म पनि एकदम ठिक छु। के गर्दै हुनुहुन्छ? म चाहिँ आजसम्म त्यस्तो कसैको फ्यान थिइनँ, किनकि मलाई मान्छे सबै मनपर्छ, चाहे कलाकारिता क्षेत्रको होस् चाहे अन्य क्षेत्रको होस्, मलाई सबै मान्छे मनपर्छ। तर फ्यानै भनेर त्यस्तो फ्यान टाइपको चाहिँ खासै थिइनँ। अहिले पछिल्लो समयमा म एकजना व्यक्तिको चाहिँ फ्यान भइरहेको छु, त्यो हाम्रो मेयर साहब बालेन शाह। उहाँको चाहिँ म साँच्चीकै फ्यान भइरहेको छु, किनकि कम बोल्ने तर धेरै काम गरेर देखाउने राम्रो मान्छे, एकदमै राम्रो असल मान्छे, सबैले मन पराएको मान्छे। उहाँलाई नेपालमा मन नपराउने भनेको सायद कमै होला। उही उहाँसँग उहाँको रिस डाहा गर्ने राजनीतिज्ञ, राजनीति पार्टीहरू बाहेक उहाँलाई सबैले मन पराउँछन्। उहाँको काम पनि एकदमै मन पराउँछन्। उहाँले बोल्नुभन्दा पहिले काम गरेर देखाउनु भएको छ धेरै कुरा, र कसैसँग नडराउने निडर स्वभावको मान्छे। यस्तो मान्छे कमै मात्रामा पाइन्छ, किनकि डराउँदै नडराउने कि कसैसँग पनि नडराउने सही हो, किनकि गलत काममा चाहिँ डराउनु पर्छ सबैसँग भन्छु म। आफूभन्दा सानोसँग पनि डराउनु पर्छ गलत काममा, तर सही काम छ भने त्यसमा चाहिँ आफूभन्दा जतिसुकै उच्च व्यक्ति होस् त्योसँग पनि डराउनु हुँदैन चाहिँ म भन्छु। बालेन शाह चाहिँ कसैसँग नडराउने, सायद उहाँले सही काम गरेर सही कुरा भएर होला कसैसँग पनि नडराउने निडर स्वभाव भएको असाध्यै राम्रो मान्छे। उहाँले चाहिँ आज उहाँको स्ट्याटस हेरेँ, त्यही स्ट्याटसको बारेमा चाहिँ म यसो थोरै भए पनि आफ्नो दिमागमा खेलेका मनमा लागेका कुराहरूलाई यसो सेयर गरौँ भनेर आएको। उहाँको स्ट्याटस चाहिँ कडा आउँछन्, जुनसुकै स्ट्याटस पनि प्रायः जसो स्ट्याटस रातिमा आउँछन्। त्यसैले रातिमा किन आउँछन् हो यस्ता मेयर साहबका स्ट्याटस राति मात्र भनेर मान्छेहरूले अनेकौँ कुनै कुनै उहाँको रिस डाहा गर्ने मान्छेहरूले नेगेटिभ पाटो पनि ओइलाउँछन्। तर आज चाहिँ बिहान बिहानै आएको थियो, रातिमा होइन, बिहान आएको थियो। एकदमै कडा दनक उहाँले केपी शर्मा ओलीज्यूलाई नामै तोकेर के मतलब छड्के हाने जसरी भन्या भने छुट्टा टाइप हुन्थ्यो, नामै तोकेर भनेपछि त कस्तो निडर स्वभाव भएको मान्छे, डराउँदै नडराउने मान्छे। उहाँ त सामान्य मेयर हो नि त, सामान्य मेयरले एउटा धेरै पटक प्रधानमन्त्री भएको देशको त्यति ठुलो मान्छेलाई नामै तोकेर भन्नु भनेको चान्चुने कुरा होइन। त्यो चाहिँ साहस निडर भएको मान्छेले मात्रै भन्न सक्छ। उहाँले नाम तोकेर मात्र भन्नु भएन, उहाँले चेतावनी दिए सर भन्नुभएको छ कि साँच्चीकै फाइल खोल्ने खालको मान्छे पनि प्रवेश गर्न सक्छ भनेर। यसको मतलब उहाँले राजनीतिमा जाने, राजनीतिमा त हुनुहुन्छ नै, मतलब पार्टी बनाएर जाने सङ्केत पनि देखिन्छ बालेन शाहले। र बालेन शाह अहिले यस्तो व्यक्ति, यस्तो पात्र बनिरहेका छन् कि तिनलाई धेरै मान्छेहरूले एकपटक प्रधानमन्त्री भएको हेर्ने इच्छा छ सम्म भनेका छन्। हुन पनि उनले त्यस्तै प्रकृतिका कामहरू गरिरहेका छन्, राम्रो गरिरहेका छन्, जनताका कामहरू गरिरहेका छन्। बाहिर मिडियामा कम देखिन खोज्ने, इन्टरभ्यूहरू कम दिने, अरू त हाइलाइट हुनको लागि कामभन्दा पनि धेरै बोल्ने गर्छन् नि, इन्टरभ्यू दिएको दिए गर्ने, बोल्या बोली गर्ने, तर काम केही पनि नगर्ने, माखा पनि नमार्ने हुन्छ। अन्य राजनीतिक दलका नेताहरूलाई त्यस्तै देखिन्छ उहाँहरूको शील स्वभाव, र अहिले नयाँ भनिएकाहरू पनि त्यस्तै त्यस्तै टाइपका छन्। तर बालेन शाह त्यस्तो छैनन्। उनले कम बोल्छन्, मिडियामा आउन कमै खोज्छन्, मिडियामा खासै आउँदा पनि आउँदैनन्, इन्टरभ्यू त प्रायः दिँदै दिँदैनन् भनौँ। यता कता उनका इन्टरभ्यू सुने पनि त्यस्तो खासै सुन्न पाइँदैन हामीले। उनका स्ट्याटसै हो हामीले देख्ने भनेको, उनका दनक स्ट्याटस, कडा स्ट्याटस आउँछन्। र आजको स्ट्याटस चाहिँ झन् कडा लाग्यो, नामै तोकेर केपी शर्मा ओलीज्यूलाई उहाँले फाइल खोल्ने मान्छे आउँछ साँच्चीकै आयो भने के भन्ने कुरा गर्नुभयो। त्यो चाहिँ सबैले मन पराएर यस्तै निडर क्षमता भएको सपुत चाहिएको नेपाललाई। यस्तै बालेन शाह साँच्चीकै प्रधानमन्त्री बन्ने भने नेपालमा केही परिवर्तन हुन्थ्यो कि? यो राजनीति एकदमै फोहोरी खेल भइरहेछ अहिले, घिनलाग्दो प्रवृत्तिको भइरहेछ। कमसेकम सुधार हुन्थ्यो कि, राम्रो हुन्थ्यो कि, अन्यायमा परेकाहरूले न्याय पाउँथे कि भन्ने सबैले आश गरिरहेका छन्। हामीले आश गर्नु स्वाभाविकै हो, किनकि अहिले पछिल्लो समयमा त्यस्तो कुनै पनि नेता छैन आश लाग्दो, हामीले आश गर्दो कुनै पनि छैन। अब बुढापाका त बुढापाका नै भइहाले, तिनीहरूबाट के आश गर्नु, नयाँहरूबाट पनि खासै त्यस्तो जनताले आश गरेको केही पनि देखिँदैन। एकमात्र आश भनेको अहिले बालेन शाहप्रति छ सबै लगभग प्रायः जसो मान्छेको। त्यसैले बालेन शाहलाई चाहिँ सबैले प्रधानमन्त्री भएको हेर्ने इच्छा छ भनिरहेका छन्। बालेन शाहको आजको स्ट्याटस चाहिँ एकदमै कडा लाग्यो। उहाँले जेलसम्म जाने यसलाई धम्की भनौँ कि चेतावनी भनौँ कि सजगता गराएको भनौँ, के भनौँ हो यो विषयलाई? हुन त पहिले पनि जेल बसेर आउनुभएको हो भनेर सम्म भन्नुभएको छ। त्यसो भन्नुको अर्थ अब जेल बस्नु परे पनि त्यस्तो नौलो विषय होइन, कुनै गलत काममा संलग्नता रहेछ भने केपी शर्मा ओलीज्यूको उहाँ जेल बस्नु परे पनि नौलो कुरा चाहिँ होइन भनेर उल्लेख गरे जस्तो लाग्यो मलाई। पहिले पनि जेल बसेर आउनुभएको हो भनेर। तर मान्छे कडा बालेन शाह, मान्नुपर्छ, सल्युट गर्नुपर्छ। यस्तो मान्छे नेपालले अलिकति पाओस्, एउटा मात्र नै, दुई चारवटा यस्तै मान्छे हुने भने नेपाल साँच्चीकै राम्रो देश बन्ने थियो। यस्तो सुन्दरताले भरिपूर्ण छ हाम्रो देश नेपाल। तर यी राजनीति दलहरूले, यिनी नेताहरूले आफ्नो स्वार्थमा लागेर सबै उथल पुथल पारे, सबै एकदमै घिनलाग्दो बनाइरहेका छन्। अब राजनीतिलाई कमाइ खाने भाँडो बनाइरहेका छन्। राजनीति भनेको खासमा सेवा हो, तर सेवा नगरेर कमाइ खाने भाँडो बनाइरहेका छन्। यसको चाहिँ विरुद्धमा लाग्नुपर्छ, लड्नुपर्छ। साँच्चीकै राजनीति पनि राम्रो क्षेत्र हो भनेर बनाउनुपर्छ भनेर चाहिँ बालेन शाह लागेको देखिन्छ पछिल्लो समयमा। मान्छेहरू सामान्य नेता नबनुन्जेल यस्तो गर्छु र उस्तो गर्छु भने, तर नेता बनिसकेपछि पहुँचमा पदमा गएपछि केही पनि नगर्ने, आफ्नो स्वार्थमा लाग्ने, अनि त्यसपछि आफ्नै आसेपासेहरूलाई जागिरदेखि लिएर सबै कुरामा राख्ने गरेको देखिया छ अहिलेसम्म। त्यसैले सबैले एकपटक बालेनलाई ल्याउनुपर्छ भन्ने चाहिँ जोड गर्नुभएको छ। यो चाहिँ मेरो धारणा हो कि आजको म चाहिँ स्ट्याटसले झन् धेरै फ्यान भएँ, यस्तो निडर मान्छे, त्यही भएर यो स्ट्याटसको बारेमा दुई चार शब्द बोल्न मन लागेर बोलेको। मेरो भिडियो चाहिँ कस्तो लाग्यो गाइस? मैले सही भने या गलत भने दुई चारवटा कमेन्ट चाहिँ जाओस्, सके मस्तै, नसके दुई चारवटा भए पनि जाओस्, किनकि मलाई धेरैले चिन्नुहुन्न, म नयाँ नयाँ छु युट्युबमा। मैले युट्युब फ्यामिली बनाउने सोचमा छु, हल्का फुल्का गर्दै थोरै थोरै हुँदै धेरै हुने हो। त्यसैले मेरो च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। मेरो भिडियोहरू कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु। मैले खासै त्यस्तो नराम्रो कुरा त बोले जस्तो लाग्दैन, त्यो चाहिँ मेरो व्यक्तिगत विचार हो। मेरो व्यक्तिगत विचारमा चाहिँ म अत्यन्तै राम्रो बोले जस्तो लागेको छ। सबैको व्यक्तिगत विचार आफ्नो धारणा हुन्छ, कोहीलाई को मनपर्छ कोहीलाई को मनपर्छ, त्यो स्वाभाविक हो। तर मलाई चाहिँ बालेन शाहको हरेक क्रियाकलाप मनपर्छ, मान्छेभन्दा पनि उसले गर्ने काम मनपर्छ, कामप्रतिको लगाव एकदमै छ। र आज स्ट्याटस पनि कडा थियो, त्यही विषयमा चाहिँ यसो फ्याट्ट बोलाउँ दुई चार शब्द भनेर आएको। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ ल मेरो भिडियो हेरेर लाइक कमेन्ट गर्नु, अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु। फेरि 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 म छोटा मोटा यस्तै ब्लगहरू लिएर आफ्नो मनका कुराहरू गर्न आउने नै छु तपाईँहरूसँग। Bye bye guys, take care.